छोरी छ मेरो साथमा यतापट्टि, अगाडिपट्टि मेरो एकमात्र बुढी अगाडिपट्टि छ। त्यस पछाडि यो मुनतिर धान छ, एकदम लडिरहेको छ धान काट्नु, झ्याउ छ झ्याउ। यति धेरै अम्बक पाकिरहेको छ नि, यतातिर अम्बकै अम्बक छ, जताततै अम्बक छ। यहाँनिर यो साइडमा अम्बकै छ नि, यहाँ अम्बकै छ, सबैतिर अम्बक छ क्या, पाकिरहेको छ, पुरै पाकिरहेको छ। यो खाइ नसक्ने गरी पाकिरहेको छ। अब यो अम्बकलाई चाहिँ अब हामी घर जाने, भात खानुपर्छ नि त। पेप्सी ल सक्छु बोक्नु अनि घाम पाइरहेको छ। ल काम सामातुङको पनि सकिसकेको छ। अब यस पछाडि फेरि धान काट्नुपर्ने छ। अब यो लाइन सकिसकेपछि हामी अब यो लाइनमा पस्छौँ। मम्मीहरू पर पुगिसकेको लडिन्छ यहाँनिर त ठाउँ अप्ठ्यारो पो छ त फेरि बाटो त। गाइज ए गाइज हेलो हेलो भन, हेलो हेलो भन न। सो सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु मेरो यो नयाँ एपिसोड नयाँ भ्लग्समा। आजको भ्लग्स मेरो फेरि धान काटेकै भ्लग्स छ। बिचमा अलिकति काम परेर माथिल्लो खेत धान काटिसके पछाडि बुवालुङ बुवासुङ एरियातिर गइयो। तपाईँले त्यो भिडियो पनि हेर्नुभयो हाम्रो सागर भाइको घरहरूतिर, त्यो एरियातिर कामले गर्दाखेरि। र आज चाहिँ फेरि धान काट्ने काम छ हाम्रो गुर्यानतिर। छोरी छ मेरो साथमा यतापट्टि, अगाडिपट्टि मेरो एकमात्र बुढी अगाडिपट्टि छ। त्यस पछाडि यो मुनतिर धान छ, एकदम लडिरहेको छ धान काट्नु, झ्याउ छ झ्याउ, पुरै बिजोग छ। घाम झुल्किसकेको छ बिहानको समयमा। तिम्रो म त झर्ने क्या नगरौँ, बिहान पनि स्याउ खाँदै पनि कराउँछ त मान्छेले। स्याउ कसले ल्याइदिएको? स्याउ कसले ल्याइदिएको ए छोरीलाई?
कसले ल्याइदिनु भएको भन भन छिटो। बाजेले।
ए कहाँबाट काट्ने?
त्यो पहिला सक्नु अरे हौ परको मेलो, अनि त्यसपछि यता यहाँबाट खुट्टाको
ल अब तल जाऊँ त्यसो भए। धान लडेर सकाप छ हौ साथीभाइहरू, के गर्ने यस्तो छ जिन्दगानीमा। धान हेर्नु त्यहाँ सुत्तर भएछ लडेर बिजोग छ। यो धान लडेको धान काट्नुको लागि झ्याउ हुन्छ, एक मेलो सर्दैन। अर्को भनेको बटारिएको छ भने धान खसेर बिजोग हुन्छ। यो सबै बासमती धान हो।
डोको झार्नु पर्थ्यो।
बासमती धान चाहिँ खानु चाहिँ मिठो हुन्छ, तर लडेर सबै बिजोग भएको छ। के भयो?
ए हो।
बिहानको समय छ, एकदम देवीथान डाँडाको टुप्पामा घाम आइसकेको छ। आजको हाम्रो धान काट्ने मेलो भनेको यतातिर मेरो गोप्रोमा हिजो बेलुका फुल चार्ज गरेर जस्तो लाग्छ, ब्याट्री छैन त फेरि गोप्रोमा त। घर माथि छ हाम्रो एकदम यो गुर्यान खेत भन्छ। यतातिर धान हिजो काटेको रहेछ। म चाहिँ बुवासुङतिर गएको थिएँ। घरमा भएको सदस्यहरूले चाहिँ धान काट्नु भएको रहेछ, छोरी र बुढी छ त मेरो परतिरतिर। आजको यो मेरो धान काट्ने यहाँनिर दुईवटा छ, यो काटिसकेर फेरि हामी पर्देवा थाल्ने भन्ने छ। आज हाम्रो लगभग लगभग धान काटेर घुर्यान खेत पनि सक्ने प्लान हो। एन्टी लाइट एकदम परिरहेको छ। सो तपाईँहरूलाई चाहिँ बिहानको समयमा चाहिँ म तपाईँहरूलाई ड्रोन सेट देखाउन लागिरहेको छु। त्योभन्दा मुनतिरको जुन यो खेत छ, यो खेत चाहिँ हाम्रो दिबाजुले कमाउँछ, हाम्रो खेत हो, अध्या कमाउँछ। त्योभन्दा मुनतिर खेत छ निताले कमाउँछ, त्योभन्दा मुनतिर खेत छ मनीले कमाउँछ। अनि हामी चाहिँ यो लाइनबाट यस्तो उँभो कमाउँछौँ। यो हाम्रो घरमाथिको धान काटिसकेको छ। सो तपाईँहरूलाई सबभन्दा सुरुमा चाहिँ म ड्रोन सट देखाउँछु, त्यस पछाडि फेरि हामी भेट्नुपर्छ।
सेट पनि हेरिसक्नुभयो, धान माथिल्लो खेत काटिसक्यो, तल्लो खेत बाँकी छ काट्नुको लागि। यतातिर पनि लगभग आज सकिन्छ, सुरुवात भइसकेको छ धान काट्नुको लागि। यता छोरी आउँदैछ, लड्सकेर लडिन्छ नि त, उतै हिँड न, म तलै आउने हो कि।
आऊ नानु आऊ।
ल हिँड उता, यता हिँड्नु न, उता यता, त्यता चिप्लो छ त चप्पल। लु त्यहाँ तलै काट्ने हो क्या धान, अब म त्यहाँ आउने हो कि। ल हिँड, अब यहाँ काट्नुपर्छ। ल ठेला उठाइदिने यस्तो छ, बिजोग छ।
निस्कन निस्कन भन्नु।
यो चाहिँ हाम्रो बासमती धान हो। बासमती धान खाँदा पनि मिठो हुन्छ भन्छ, तर मैले खाँदैन यो गाउँहरूको पनि। यो एरियाको धान काटेर सकिसक्यो, यो दुईवटा गरामा हिजो काट्दा काट्दै मेलो अलिकति बाँकी रहेको थियो र यसलाई सकिदिएको। अब हामी यो सकिसकेपछि धान काट्नुको लागि पर सानो फोटो खोप्टी छ, त्यसमा जान्छौँ। यतातिर ठुल्ठुलो छ, यो भरे दिउँसो काट्ने, किनभने ठुलो गरामा दुईजना मान्छे मात्रैले धान काट्दाखेरि अलिकति अलमल अलमल हुन्छ। सानो सानो गरा चाहिँ अहिले बिहान काट्ने, दिउँसो चाहिँ ठुल्ठुलो गरा काट्ने भन्ने छ। तर म चाहिँ खाना खाइवरी फेरि एउटा सानो ड्रोन सुट लिनुको लागि सामातुङ जानुपर्ने छ, योभन्दा पारिपट्टिको पुछारतिर जानुपर्ने छ। अलिकति एन्टिलाइटले गर्दाखेरि हिजो पनि गएको थिएँ, त्यति राम्रो सुट गर्ने वातावरण मिलेन। अनि अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि तपाईँको भोक लाग्यो भनेदेखि ट्याक्कसँगले तपाईँ हेर्नुहोस् यतातिर अम्बक के एन्टिलाइट परेर त्यति मजाले देखिएको छैन, यति अम्बक छ नि, अम्बकै अम्बक छ, पाकिरहेको छ पुरै लटरम्म। यहाँ यो पुरै रुखैभरि अम्बक छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यो पनि अम्बक, यो पाकिराखेकै छ, यतातिर छ, यी छ पाकेको यी। अनि त्यसपछि तपाईँको यो मासतिर छ, उहीँ छ, अलिक परबाट देख्नुहुन्छ। अम्बक हेर्नु त गाइस, अम्बक यो यहाँ छ एउटा अम्बक। त्यस पछाडि तपाईँको यो पर हेर्नुहोस् यहाँनिर यो अम्बक कसैले खाँदैन, भुइँमा त्यत्तिकै छ, भुइँभरि छ अम्बक, तल धानबारीभरि अम्बकै अम्बक छ। त्यसरी हाम्रोमा चाहिँ अम्बक खेर जान्छ। अनि तपाईँको यो भयो, यो भयो, पाकिराखेको पुरै अम्बक पाकिराखेको छ। यतातिर हेर्नुहोस् यति धेरै अम्बक पाकिरहेको छ नि, यतातिर अम्बकै अम्बक छ, जताततै अम्बक छ। यहाँनिर यो साइडमा अम्बकै छ, यहाँ अम्बकै छ, सबैतिर अम्बक छ क्या, पाकिरहेको छ, पुरै पाकिरहेको छ। यो खाइ नसक्ने गरी पाकिरहेको छ। अब यो अम्बकलाई चाहिँ यसलाई यसरी टिप्ने, अनि त्यस पछाडि यसलाई यस्तो पुसफास बनाउने होइन। अब यो एकदमै नेचुरल अम्बक हो। नेचुरल अम्बकलाई चाहिँ धेरै धुई पखाली गर्नु पर्दैन, धेरै ढडा गर्नु पर्दैन क्या। मान्छेहरूले चाहिँ नि धुने सुने भन्छ। अब यो चाहिँ हामी अर्ग्यानिक मान्छे गाउँको। यो चाहिँ अलिक डम्फेको रहेछ, मजाले पाकेको रहेछ। एउटा यो बोट छ अम्बकको, एउटा यहाँ परतिर पनि छ अम्बकको बोट। यहाँ पनि अलिक पछि पाक्ने रहेछ यो, कुनै कुनै पाकेको छ, अलिक अर्कै खालको अम्बक हो। यहाँ परतिर आँपको रुख छ, ट्याक्क अम्बक खाने, धान काट्ने। के भन्छ
आउनु दुई तिनवटा ल्याउनु हुन्छ नि त।
खाने?
खाँदै हो ल्याउन
ल मेरो एकमात्र बुढी छोरीले पनि अम्बक खाने अरे, अलिक कतिले टिप्नु पर्ने भयो। तत्काललाई चाहिँ मैले अम्बक चारजना मात्रै टिपेँ, फेरि धेरै खायो भनेदेखि गोटी परेर साह्रो पर्छ मेरो बुढीको छोरी, त्यही भएर मैले चाहिँ अहिले चारवटा मात्रै ल्याइदिएको छु। अम्बक कति खाने हो, टन्न छ अम्बक चाहिँ, काँचो काँचो रहेछ कि, धेरै खायो भने गोटी परेर गुवा अड्किन्छ मात्रै।
जाउँ है अब।
लु जाऊँ पर। अब पारीबाट वारी आइसकेको छौँ हामी। अघि काटेको यो परको एरियामा हिजो यस्तो लाइन काट्दा काट्दै त्यो पारी अलिकति बाँकी थियो, त्यहाँबाट हामी योतिर आएको छौँ। यो चाहिँ सानो सानो फुक्का छ, धान पनि अर्कै खालको छ। यहाँनिर सानो फुक्कामा चाहिँ दुईजना मान्छेलाई सजिलो हुन्छ धान काट्नुको लागि, अलमल हुँदैन। अनि यो एरियातिर काटिसकेपछि भरे चाहिँ यो मास्तिरको एरिया ठुलो एरियातिर काट्छ धान। यो मुनतिर पनि पुरै सकाएको छ धान लडेर।
यो हाम्रो दिपेले कमाउँछ, यो परतिर तलतिर हिरेले, त्यो तलतिर मनकुमारले। अनि यस्तो छ, उनीहरूले अझै कमाउँछ। यो अहिले लाइन काटेकोदेखि ऊ हामी कमाउँछौँ, त्यो मासतिर फेरि उतापट्टि कमरेमपाले कमाउँछ। हामी धेरै कमाउँदैनौँ, थोरै कमाउँछौँ। अब हाम्रो नन स्टप यहाँबाट धान कटाइ सुरु हुन्छ। एन्जल पनि त आइसकेको छ। ल पेप्सी यहाँ मम्मीले बोक्नुहुन्छ, हामी तिनजना म बोक्छु ल। अब हामी घर जाने, भात खानुपर्छ नि त। पेप्सी ल सक्छु बोक्नु अनि ल अब लागि नै हामी गाइस लाग्यौँ भने
लाग्यो।
कान्छा कान्छा हौ कान्छा माम खाना हो त्यो सकेर मोबाइल मेरो त्यहाँ छ। बिहानको धान काटेर खाना पनि खाइसक्यो। अब खाना खाइसके पछाडि चाहिँ मेरो एउटा काम, इम्पोर्टेन्ट काम चाहिँ के छ भन्दाखेरि एउटा ड्रोन सट लिनु छ। ड्रोन सट लिनुको लागि चाहिँ यो सामातुङ भन्छ हाम्रो यो पारिपट्टिको ठ्याक्कै खोला पारिपट्टि, यहाँभन्दा पुछार जानुपर्छ, तर घुमेर यहाँ माथिबाट जाने हो। त्यो ड्रोन सुट लिएर आउँछु अनि फेरि धान काट्नुपर्ने छ। सो अब त्यतिर भेट्नुपर्छ त, ड्रोन सुट लिने ठाउँतिरै सामातुङतिर भेट्नुपर्छ। घाम पाइरहेको छ। ल काम सामातुङको पनि सकिसकेको छ। अब यस पछाडि फेरि धान काट्नुपर्ने छ। भ्लग यस्तै भइरहेको छ, एकदमै बिजीको बिजी बिजीको बिजी भयो मङ्सिरको बेला। जस यहाँको काम सकियो, ढुक्क भयो, अरूभन्दा पनि आनन्द छ। हाम्रो युवक सरसँग पनि भेट भयो। अनि के छ हजुर, जिल्लाको चाहिँ तपाईँ दोस्रो एन्समै हजुर, पहिला त फेरि म छोडिदिएँ नि निर्विरोध एन्सममा नि जिल्लाको पहिलो त मै हो, अनि जस्तो तपाईँ दोस्रोमा पर्नु है हजुर।
के को चाहिँ हजुर? हजुर, म त होइन हजुर, सदस्य पनि आउँदिनँ हजुर म त।
तपाईँ दोस्रोमा पर्नुभयो फेरि।
धन्यवाद हजुर, आज हाम्रो राई दाई देवले हाम्रो दाजुले गर्दा तपाईँलाई पनि दुःख दियो हजुर, आइदिनु भयो, धन्यवाद तपाईँलाई दाईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहेँ हजुर।
ल अनि ठिकै छ हजुर,
यो हाम्रो बामराङको चाहिँ सामातुङ यो पुछार टोल चाहिँ यो 5 गरेको एउटा चाहिँ वारिपारि सेरोफेरो भिडियो निकालिदिनु भयो।
ठिकै छ हजुर।
यसको चाहिँ एउटा दाईलाई कति कामले आवश्यक थियो हजुर, आइदिनु भयो, धन्यवाद हजुर।
हजुर दाइले पनि मलाई त्यस अराउनु भएको थियो यसो खिचिदिनु भनेर, अनि त्यही अनुसार हो। अब चाहिँ ल्यान्डिङ गर्छ त म हजुर। फाइनली सामातुङबाट पनि ड्रोन उठाएर आइसक्यो। यो चाहिँ प्राइभेट भिडियो, खास यो मेरो भ्लग्समा आउँदैन, किनभने हाम्रो एकजना दाइले चाहिँ कोरियाबाट चाहिँ त्यहाँ खिचिदिनु काम छ भन्नुभएको थियो र त्यो चाहिँ प्राइभेट भिडियो, ड्रोन फुटेज जुन खिचेको छ यो मेरो भ्लग्समा मैले हाल्नु मिल्दैन। अब चाहिँ मेरो यहाँ फेरि धान काट्नुपर्ने छ, एकदम धमाधम छ, म पुरै बिजी छु। लगभग लगभग 12:30 भइसकेको छ। हिजो पनि धान काट्नु पाइएन, आज चाहिँ धान जसरी पनि काट्नुपर्ने छ। सो अब चाहिँ म धान काट्नुको लागि झरेँ त। हाम्रो आज चाहिँ गुरान खेत भन्छ, यो मुनतिरतिर धान काट्छु आज चाहिँ। के छ धान काट्ने काम धमाधम हुँदैछ नि त?
एकदम।
ठिक छ। अघि ड्रोन देख्यौ के?
ड्रोन देखियो इन the morning बिहानै मेरो।
कहाँ थियो? होइन अहिले यहाँ अघि देख्यौ न?
अहिले त देखिएन। अहिले त त्यो वास्तै गरिएन।
ए थाहा पाएन सर, त्यसो भए मैले खिचेको थिएँ। धान काट्ने काम सुरु भइसकेको छ। ल।
काट्ने काम धमाधम भइसकेको छ। करिब करिब हामीले सक्नुलाई अझै 1 घन्टा 2 घन्टा चाहिँ मिनिमम पनि लाग्छ जस्तो छ। यो माथिको लाइन बाँकी छ। अब यो उँधोको हुँदै सर यसरी काट्दै काट्दै सबभन्दा ठुलो गरा यहाँनिर थियो आजको। यो ठुलो गरा सकेर परतिर काट्दै हुन्छ। अब त्यो उतापट्टि हाम्रो कमरेमपाले काट्छ उतापट्टि। यो माथिल्लो लाइन बाँकी छ, अब एक लाइन सरेर यस्तो बाँकी छ। त्यस पछाडि आजको धान काटेर सकिन्छ। आजको मात्रै होइन, करिब करिब अब हाम्रो चाहिँ धान काटेर मैजारो हुन्छ, काटेर चाहिँ लगाउनु चाहिँ बाँकी छ। फेरि अर्काको पनि काट्नु पऱ्यो, आफ्नो चाहिँ काटिसकेर मात्रै हुँदैन, अर्काको पनि काट्नुपर्ने हुन्छ। अनि यो तलतिर हाम्रो दिपबहादुरहरूले पनि आजबाट धान काट्नु सुरु गरिरहेको छ। यहाँनिर तलतिर काट्दैछ उनीहरूले पनि। अघि ड्रोन सटमा पनि हेर्नुभयो होला तपाईँहरूले। सो यहाँको ड्रोन सट चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। आज एकदमै रमाइलो भइरहेको छ, मौसम क्लियर नै छ। अब सायद पानी पर्दैन होला, केही माथि बादलहरू देखे पनि अब पानी नपर्ने जस्तो छ। अब धमाधम छ हाम्रो धान काट्नुको लागि। अब यो लाइन सकिसकेपछि हामी अब यो लाइनमा पस्छौँ। लगभग लगभग धेरैजनालाई एकैचोटि काट्दाखेरि 1 घन्टा 2 घन्टामा अब सकिन्छ होला जस्तो लागिरहेको छ। म पनि एकदमै ननस्टप काटिराखेको छु। मेरो चाहिँ यहाँनिर पानी फोका पनि आएको थियो, फुटेछ यहाँनिर पानी फोका थियो, फुटिसकेको छ पानी फोका चाहिँ यहाँनिर।
बस त म लिएर आउँछु। बस म लिएर आउँछु। यसले बिर्सिन्छ होला।
धेरै भयो के बिर्स्यौ?
यसले डोजरको जोड्नु।
ए मम्मीहरू पर पुगिसकेको हो। रात त परेको छ, तर लो लाइटले गर्दाखेरि भिडियो केही देखिन, अगाडि उज्यालै छ छन् चाहिँ, खास त्यस्तो धेरै रात परेको छैन। ल हिँड्ने आफै। केल्भिनलाई बाई गरिदेऊ, बाई गरिदेऊ, केल्भिन बाई भन्नु। यो बाई बाई सँगसँगै रात परिसकेको समयमा भिजुअल राम्रो आएको छैन। आजको यो भ्लग्सबाट पनि बिदा माग्न चाहन्छु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाँचेको छ, त्यसले छुट्टिन चाहन्छु। Thank you for watching. See next episode, see next vlog. Angel बिस्तारै हिँड, पखै मेरो हातमा।